दबङ शैलीमा, गुण्डागर्दी शैलीमा म जतिको वेट भएको मान्छे मान्ने नै छैन। गुण्डागर्दी शैलीमा नेपालको कानुन अनुसार काम गर्नु पर्यो। म यहाँको महाराजा हो भन्ने यो नगरको हालत के होला?
सबको स्वास्थ्य चाहिँ।
हामीले अरू विशिष्ट अतिथिज्यू र हामी अतिथिहरूले पनि आज नयाँ किसिमले कार्यक्रम चाहिँ आज फटाफट गर्ने भन्ने सिलसिलामा पहिला उद्घाटन गऱ्यौँ तल ग्राउन्ड फ्लोरमा, त्यसपछि माथि आएर यो कार्यक्रम र वक्ताको रूपमा पनि आज धेरै समय पनि नलगाउने, अब शनिबारको दिन पनि भन्ने सबै साथीहरूको र आयोजक भाइको पनि सरसल्लाह अनुसार हामीले छिट्टै यो कार्यक्रम सम्पन्नतर्फ गइरहेको छ। म सर्वप्रथम सञ्चालक ध्रुव भाइलाई धन्यवाद दिन चाहन्छु। जुन चिज आवश्यकता यो जितपुर सिमराको सिमरा बजारमा छ, उहाँले घोषणा पनि गर्नुभएको छ। पैसा नभएको कारणले गर्दा दाँतको उपचार नहुने भन्ने हुन दिन्न मान्यज्यू भनेर मलाई वचन पनि दिनुभएको छ। त्यस्तै केही समयपछि मोतियाबिन्दु यानि कि आँखाको शल्यक्रिया एक रुपियाँ नलाग्ने गरी यही अस्पतालबाट गर्छु भनेर प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यसको सम्मानको लागि पनि ताली बजाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी आज भनौँ न जितपुर सिमरा उपमहानगरपालिकाले यहीँ नजिकै चोकमा ठुलो अस्पताल सङ्घीय सरकारको सहयोगमा ठुलो अस्पताल बनिरहेको छ। त्यहाँ भवन पूर्वाधारहरू त बन्ने क्रम छ, तर आर्थिक अभाव पटक पटक मलाई मेयर साहबले भन्नुहुन्छ, यहाँ चाहिने भनौँ न पिएमडी डाक्टरहरू त्यहाँ विशेषज्ञहरू नभएको कारणले गर्दाखेरि समस्या परेको छ। तर जितपुर सिमरा उपमहानगरपालिकाको आफ्नो क्षमता अनुसार आफूले गर्न सक्ने कुरा यानि कि आफ्नो घाँटी अनुसारको काम यो नगर अस्पतालले गरेकोमा नगर प्रमुखज्यू लगायत सम्पूर्ण सिङ्गो नगरपालिकालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै त्यही अनुरूप यो आज प्राइभेट लिमिटेडको रूपमा भए पनि जुन ध्रुव सहनी भाइले एउटा आँटका साथ भनौँ न कुनै पनि बिरामी पैसा नभएर उपचार नगर्ने भन्ने वातावरणको अन्त्य गर्छु। सँगसँगै आँखा अस्पताल चाहिने भनौँ न आँखाको चाहिने मोती बिन्दुहरूको चाहिने म निःशुल्क चाहिने अपरेसन गराउँछु भनेर पनि भन्नुभएको छ। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो बारा क्षेत्र नम्बर 4 को तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज मेयर साहबै यहीँ भेटिरहेको हुनाले यो हुन त दाजुभाइको सम्बन्ध छ, भेटघाट त बिहान बेलुका हुन्छ, तर औपचारिक रूपमै भेटघाट भएको हुनाले सानो केही कुराहरू म राख्न चाहन्छु। यहाँ हुन त वडा नम्बर 2 का वडा अध्यक्ष भाइ पनि हुनुहुन्छ। म नगर प्रमुखज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि नगरपालिकाभित्र वडा अध्यक्ष साथीहरूले काम गर्दाखेरि नियम कानुन मिचेर होइन कि नगरपालिकासँग सहकार्य गरेर कार्यपालिकासँग सहकार्य गरेर नेपालको कानुन अनुसार काम गर्नु पर्यो। यो होइन कि कानुन आफ्नो हातमा लिएर म यहाँको महाराजा हो भन्ने हिसाबले केही केही वडामा काम गरेको हामीले सुनेका छौँ। कानुनको परिधिभित्र रहेर कानुन पालना गराउने कुरोमा जनप्रतिनिधिले मात्रै, म सङ्घीय सांसदको रूपमा मैले मात्रै या नगर प्रमुखले मात्रै या वडा अध्यक्षले मात्रै सकिँदैन। त्यो कानुन पालना गराउने कुरोमा सम्पूर्ण जनताको सहयोग चाहिन्छ। कानुन पालना गराउने नाममा कसैको अपमान गर्ने, कसैको बेइज्जती गर्ने काम पनि जनप्रतिनिधिहरूबाट हुनु भएन। यदि भनौँ न एकैचोटि यसभन्दा अगाडि जितपुर र सिमरा गाविस थिए, त्यसपछि गाउँपालिका भयो, त्यसपछि उपमहानगर नगरपालिका भयो, अहिले उपमहानगरपालिका भएको छ। उपमहानगरपालिका भइसकेपछि नयाँ नयाँ कानुनहरू आएका छन्। नयाँ नयाँ कानुन अनुसार त्यो लागू गर्दै जानको लागि केही समय लाग्छ। कसैले थाहा नपाएर कानुन मिचेको हुन्छ, कसैले जबरजस्ती कानुन मिचेको हुन्छ, त्यसको नि पहिचान गर्नु पर्यो। कुनै चिज यदि कानुन विपरीत छ भने पनि त्यसलाई समय दिनु पर्यो। मेरो खालि मेयर साहबलाई जाने खालि ध्यान आकर्षण के हो भन्दाखेरि ठाउँ ठाउँमा त्यस्तो देखिएको छ। दबङ शैलीमा, गुण्डागर्दी शैलीमा नगरपालिकासँग डोजर छ, यानि कि जनप्रतिनिधिसँग नगर प्रहरी छ।
भनेर रातारात तोडफोड गर्ने काम पनि नगरौँ। मेयर साहब, मेरो अनुरोध छ, किन भन्दाखेरि समय दिउँ। त्यो भत्किएको चिज यदि जुन चिज भनौँ न सरकारी चिजमै बनेको छ भने नि यदि नभत्काउने हो भने बाइज्जत भनौँ न नगरपालिका या वडालाई या सरकारलाई हस्तान्तरण गर्छ भने किन भत्काउनु? त्यसको भत्काउनु जरुरत छैन। यदि भत्काएर लान चाहन्छ भने केही समय दिनु पर्यो। यो चाहिँ नि हुन त विडम्बना भनौँ या के भनौँ, अहिलेसम्म नगर सभा नै हुन सकेको छैन। हुन त मेयर साहबलाई धेरै अब कचकच गर्ने पनि उ छैन, किनभने कहिले कुन अदालत, कहिले कुन अदालत, कहिले अख्तियार भन्नुभएको छ, कहिले कता दौडिरहनु परेको छ। तर पनि मैले के मात्रै अनुरोध गर्न खोजेको र भनौँ न मैले के मात्रै जानकारी गराउन खोजेको भने जुन गुन्डागर्दी शैलीमा यहाँ प्रतिष्ठित व्यक्तिहरूको हुर्मुत लिने काम भएको छ, यो तत्काल रोकियोस्, होइन भने सबैले आफ्नो ठाउँबाट यदि प्रतिकार गर्यो भने यो नगरको हालत के होला? त्यस कारणले गर्दा समयमै सचेत रहनको लागि पनि त्यस्ता गुन्डागर्दी शैलीमा मभन्दा ठुलो मान्छे, मभन्दा बलियो मान्छे कोही छैन भन्ने घमण्ड गर्छ भने म जतिको वेट भएको मान्छे मान्ने नै छैन। मैले देखाउनु पर्यो भने फेरि म पनि देखाउन सक्छु। मेरो अनुरोध त्यो, म त्यो चाहन्न। राजनीतिक भनौँ न चुनावको बेलामा भोटै नहालेको कारणले गर्दाखेरि बदनामी भनौँ न तिनको हुर्मत लिने काम यस्तो प्लिज। हामी निर्वाचित भइसकेपछि हामी सबैको जनप्रतिनिधि हो। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट निर्वाचित भएँ, मेयर साहब नेकपा माओवादी केन्द्रबाट भयो, हाम्रो धनबहादुर भाइ नेकपा एमालेबाट भयो, कोही नेपाली काङ्ग्रेसबाट होला। तर निर्वाचित भइसकेपछि हामी सबैको जनप्रतिनिधि हो, सबैको कुरा सुनेर हामी अगाडि बढ्नुपर्छ। यही कुराहरू राख्दै फेरि पनि हाम्रो यो अस्पताल प्रणालीले जुन आज एकदमै राम्रो ध्रुव भाइले राम्रो काम गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, यसलाई स्थानीय प्रमुख पनि यही भएको, वडा प्रमुख पनि यही भएको, सङ्घीय सांसद पनि यही भएकोले हाम्रो तर्फबाट, जनप्रतिनिधिहरूको तर्फबाट, राजनीतिक दलका नेताहरूले पनि मलाई यो कुरो भनिदिनुहोस् भन्नुभएको छ। उहाँहरूको तर्फबाट, सबै राजनीतिक पार्टीहरूको तर्फबाट पनि तपाईँले जुन राम्रो कामको सुरुवात गर्नुभएको छ, तपाईँलाई हामी सबै प्रकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि तपाईँलाई हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।